अब म मान्य विराज भक्त श्रेष्ठलाई छलफलमा भाग लिन समय दिन्छु।
मान्य सभामुख महोदय, अस्ति मान्य मन्त्रीजीले यसको बारेमा जवाफ दिनुभयो, चित्त बुझ्दै थियो, त्यसमा नियतमा चाहिँ शङ्का गरे होइन। अहिलेको यहाँको बाधा अड्काउको लागि उहाँले जसरी पहल गर्न खोज्नु भएको छ त्यसले एउटा अनिर्णयको बन्दी बनेको कुरा हो, त्यो हामीले पनि देखेका छौँ। किन भन्दाखेरि अहिले कर्मचारीको अभावका कुराहरू यो सबै, तर विधिको शासनमा के गरी हामीले अहिले अनुकूलमा यो गर्दाखेरि दुई तिनवटा गम्भीर प्रश्नहरू पनि उठ्छ। जो अहिले निजामतीबाट नभइकन एउटा राजनीतिक नियुक्ति भएका सचिवले यो चिजहरू आर्थिक कारोबारहरू गर्दाखेरि उहाँ उत्तरदायी को प्रति हुने, लेखाप्रति हुने नहुने भन्ने चिजहरू, र यसले विधिको शासनलाई चाहिँ अलिकति यसले धज्जिया उडाउँछ जस्तो लाग्छ। किन भन्दाखेरि पदपूर्ति गर्न नसकेकोले गर्दा यो गर्न थाल्यो भने यसले राम्रो अभ्यास चाहिँ गर्दैन। किन भन्दा यति कुरा त हजुरहरू पनि जानकार, मन्त्रीजीहरू सबै सत्तापक्ष पनि जानकार हुनुहुन्छ, सत्ता जहिले पनि एउटै दलको अथवा एउटै त्यसको त हुँदैन। भोलि त्यो परिवर्तन हुँदा यही नजिरले गर्दा अरू चिजहरू नराम्रो होस् भन्ने पनि हाम्रो चाहिँ खास सरकारको लागि शुभेच्छा र कामनै होस्। किन भन्दाखेरि हामीले अहिलेसम्म के पनि भनिरहेछौँ भन्दाखेरि हामीले विवेकशील नेपाली दलले सदनमा प्रतिनिधित्व गर्दाखेरि हामीले रचनात्मक आलोचनै गरिरहेछौँ। हामी पब्लिकमा हुँदाखेरि यो सरकारको डिफेन्ड गरेर बसिरहेछौँ। सरकार सत्ता पक्षको होला, तर यो सदन त प्रतिपक्षकै हो। के गरी हामीले दिएको चिजहरूमा तपाईँहरूले पूर्वाग्रहहरू देख्नुहुन्छ भने भन्नुहोस् बरु, तर यो चिज विधिको शासनको होइन भन्ने चाहिँ म जानकारी गराउन चाहन्छु। बरु अहिले सङ्घमा पनि तपाईँहरूकै सरकार भए बेला त्यसलाई ल्याउने पहलमा बरु एउटा राजनीतिक अभ्यास त्यहाँ गर्नुहोस्। कानुनी प्राविधिक हिसाबमा यो खालको हस्तक्षेपले चाहिँ स्वस्थ हुँदैन भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। नेपालको जय होस्।